ल यो चाहिँ हजुरहरूलाई मनपर्ने चोचेको मासु है गाइस। अरू बेला त यहाँ त ढुङ्गामा पोलेको पो हुन्थ्यो। ए बन्द गरिदियो, तर ढुङ्गाको चाहिँ अलिकति कम्प्लिट सुनेको थियो मैले, भित्र काँचो काँचै हुन्छ अरे भन्ने सुनेको थिएँ। ए हो, ल आएर खाइदिनुहोस् है गाइस आफै है। यहाँनिर चाहिँ भैँसीको मासु गाइस मैले पनि भर्खरै मात्रै किनेँ है, पाडाको लोकल राँगाको मासु रहेछ। 380 रुपियाँ अरे केजीको है। मासुको भाउ पनि बढेछ। पहिला म आउँदाखेरि चाहिँ यहाँनिर 350 थियो केजीको, अहिले बढेछ है। वाक्का लागिसक्यो गाइस दार्जिलिङ गोर्खे हाटको भिडियोको नक्सा बनाउँदा बनाउँदा। खाइदिउँ त जुम्री बोजू पनि। अनुहारै बिग्रियो त मेरो त। गरममा भए चाहिँ दामी हुने थियो नि है, र पनि दार्जिलिङमा आज अलिअलि घाम त लागेको छ। यम्मी यम्मी भन्दा मेरो स्टिक पनि तल झरी गयो जुम्री बोजू पोकिने हुँदा क्या। खै एउटा दिनुहोस् न यो। यम्मी पेटको लागि क्या गर्मीमा दामी हुन्छ नि फ्रुट्स चाहिँ गाइस। यो
खाने के खाने? खै
सब मिक्स फ्रुट।
यस्तो खानु न उयो।
म त खाइ नसक्ने रहेछु भाइ, फ्याँकिदिन्छु ल।
हजुर हुन्छ,
कति खायो खायो।
खानुहोस् है।
फलको कति पर्छ अरे यो चाहिँ। सबै बन्ने फलको कति मर्ची अरे। हँसाउनु भयो उहाँहरूले पनि। देखाउँदै खानुहोस् न। फलको कति माथि तर धुको थियो कि धुको थिएन? हा भाइ, धुनु भएको थियो?
हजुर यो चाहिँ तपाईँको पानी पनि छ है, मेरोमा चाहिँ धोएकै पाउँछ है। फलफुल चाहिँ एकदम दामी, आउनुहोस् खानुहोस्। 50 रुपियाँ
यो दामी। Thank you भाइ।
per plate हुन्छ।
एउटा चाहिँ फ्याँकिदिए ल।
डस्टबिन चाहिँ यहाँ हेर्नुहोस्, हेर्नुहोस् त गालामा रगत निस्किन्छ।
हाम्रोमा त के खोज्छ अरे? हाम्रो
हाम्रो पाहाडेले त
पाहाडेले चाहिँ मासु रक्सीसँग चिलिमसँग गाई छ।
मासु छैन भने चाहिँ घरमा झगडा भइहाल्छ हो। फलफुल चाहिँ दसैँ दिवालीमा खायो भने खायो, नभए छैन, अन्त कहाँबाट हुन्छ? खानुहोस् है लु 50 रुपियाँमा।
बाहिर फोरेनकोले चाहिँ के गर्छ अरे?
फरेनकोहरूले त तपाईँको अन्त खालि फलफुल खान्छ हो। 80 वर्षको पनि यत्तिकै रातो गाला हुन्छ फरेनको।
परहरू है।
हजुर
हाम्रो गोर्खे पहाडेहरू चाहिँ मासु
हाम्रो पहाडीहरूले त अन्त घरमा बिचरा बुढीहरूले मासु पकाएन भने निउ खोज्नु थालिहाल्छ हो, हो कि होइन भन्नुहोस् त?
दामी भन्नुभयो, एकदम सही राइट भन्नुभयो।
हजुर यो चिज चाहिँ तर
नारायणमै मासुको टेस्ट चखाइहालेको नि त अन्त पहाडीहरूलाई त अन्त है।
मजा आउँछ है। हजुर पहाडीहरू त खतम छ नि हौ, खतम छ।
पछि ठुलो हुँदा बिजाउँछ अरे अन्त नारायणमै मासु रक्सी।
त बोजिन अन्त बिगारिहाल्यो क्या काम, बेसी हालिदिनु भएछ नि त भाइले मकैको स्वादिष्ट खिर।
I am going to the market, फिर उससे बड़ा सेंटेंस बनाना सीखना है। Today I am going to the market to buy.
पहिला त पैसा पेड गरिहाल्छु है, अहिले फेरि बोजूको त भुल्ने बानी छ कि गाइस। लिनुहोस् त भाइ,
हुन्छ, thank you.
Thank you, तपाईँलाई पनि welcome. ल खाँदैछु गाइस हाम्रो गोर्खे मकै। फेरि झर्नु गयो नि। यम्मी हुँदो रहेछ नि त गाइस। यसरी भिडियो बनाउँदै हिँड्दा चाहिँ नि एक्लैमा चाहिँ अप्ठ्यारो हुन्छ क्या, एकजना साथी चाहिँ हुनैपर्छ, एकजनाले भिडियो गर्ने एकजनाले खाने है। मिठो यम्मी टम्मी पनि।
एक महीने में तुम्हारी इंग्लिश विराट कोहली जैसी हो जाएगी। ठीक है, इंग्लिश अगर सीखनी है ना भाई तो रोज प्रैक्टिस करनी पड़ेगी और इसका।